हाई गाइस, सेवारो अनि नमसेवाल, म Manju Thebe Sunuwar and welcome back to my channel. अनि नेपाल तथा विदेशमा रहनुभएको सम्पूर्ण हामी नेपाली दिदीबहिनीहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना। अनि अहिले चाहिँ म माथिनिर महादेव थान जाँदैछु। हाम्रोतिर चाहिँ मन्दिर छैन, थान छ महादेवको। हामी चाहिँ त्यहाँनिर पूजा गर्नलाई जाँदैछु। साथीहरू, मेरो आउटफिट अफ the day हेर्नु है त, देखाउनु त साथीहरू, गीत कपिराइट लाग्ला नि फेरि। आउनु। अनि यहाँ चाहिँ बहिनी हुनुहुन्छ रायन, रायनले बच्चा लगेर गएको है साथीहरू। हामी चाहिँ किन लगेर गएको भन्नुहुन्छ होला, फेरि बच्चालाई चाहिँ भन्नुहुन्छ होला। त्यहाँ चाहिँ जो गए पनि त्यो थानमा चाहिँ 3 साल पुऱ्याउनुपर्छ भन्ने एउटा आशा, आस्था, विश्वास छ। त्यही भएर चाहिँ पोहोर पनि लगेको थियो बच्चालाई चाहिँ। पोहोर चाहिँ रोहित पनि हुनुहुन्थ्यो, मेरो बुढो श्रीमानज्यू पनि हुनुहुन्थ्यो र उहाँले बोकेर लानुभएको थियो छोरोलाई। यसपालि चाहिँ छोरोको बाबा हुनुहुन्न, त्यही भएर फुपूले बोकेर लाँदै हुनुहुन्छ है त साथीहरू। हामी चाहिँ सबैजना हिँडिसकेछ, अब हामी माथि जाने। देखाएको नि हिँडेको यसरी भिडियो बनाउँछ साथीहरू, मैले पनि त्यही भनेको। अनि म चाहिँ खुबै हिरोनी पल्टेर यहाँ हिल चप्पल लाउने भएको होइन साथीहरू, तर मेरो पाप होला जस्तो भयो यो यस्तो बाटोमा। बाटो चाहिँ हेर्नु न यस्तो छ, अनि लाउनु चाहिँ मैले के लगाएको छु रे, हिल चप्पल लाउने भयो है साथीहरू। अनि अरू सबै गइसक्नु भएछ। अनि दिदी, हाम्रो गाउँको दिदी अर्थात् मेरो सहकर्मी म्याम सुनिता म्याम चाहिँ पछाडि नै हुनुहुन्छ। उहाँ चाहिँ भर्खर म रेडी हुँदैछु भन्नुभयो। अनि बच्चा पनि भोको भोकै छ नि त साथीहरू, बच्चालाई केही खुवाएको छैन हामीले आज, त्यही फलारहरू मात्रै खुवाएर लाँदै गरेको। बच्चालाई पनि चोखो मुखै लगेको। फेरि बच्चालाई के पाप गर्यो भन्नु होला, बच्चालाई पाप गरेको होइन। मन्दिरहरू जाँदाखेरि यसरी जुठो मुख जानु हुँदैन भन्ने एउटा चलन छ नि त, त्यही भएर बच्चालाई पनि हामीले त्यसरी लाँदैछौँ। अनि यहाँ चाहिँ आज होइन, यो थानमा चाहिँ तिजको बेला चाहिँ धेरै नै भिड हुने गर्छ नि, जति छिटो गयो त्यति मजाले पूजा गर्न सकिन्छ नि त। अनि पोहोर चाहिँ हामी सबभन्दा फर्स्ट भएको थियौँ कि साथीहरू, 1 नम्बर, त्यो चाहिँ कम्बर भन्ने। तर यसपालि चाहिँ हामी 1 नम्बर हुन सकेन, 2 नम्बर जस्तो। हाम्रो बडमाहरू चाहिँ अघि हिँडिसक्नु भएछ, बडमाहरू यतिखेर पुगेर पनि पूजा गरिसक्नु भयो होला। हामी त पोहोर यतिखेर त फर्केको थियौँ नि, 8 बजीतिर त आइसकेको थियौँ साथीहरू। आज त यहाँ 8 बज्न आँटिसक्यो, हामी यहाँ भर्खर जाँदैछौँ। किनभने पोहोर चाहिँ रोहितले छिटो गर, छिटो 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 भनेर हतार हतार लाउनु भयो। यसपालि चाहिँ हामी आरामले गयौँ त साथीहरू।
है त साथीहरू, हामी आएर पूजा गरेर भ्याइसक्यौँ। हामी बर्माहरूलाई पनि भेटायौँ, यहाँ दिदीहरू पनि हुनुहुन्छ।
यता।
ल दिदी।
ल बाई बाई।
नमस्ते दिदी, नमस्ते।
बाई बाई गर्नुहोस् महादेवलाई।
एकछिन नढाट्नु। यहाँ चाहिँ हाम्रो महादेव थान थियो। हामीले चाहिँ पूजा गरिसक्यौँ, अब जानुपर्छ। आज बर्मा र म चाहिँ साडी लगाएर आएको होइन बडा, हामी चाहिँ राम्री राम्री भएर आएको।
बेसमरी राम्रो भए सासु बुहारी।
सासु बुहारी राम्री राम्री भएर आयौँ है,
सासु बुहारी त राम्रो राम्रै भएर साडी चिटिक्क लगाएर आउनुभएछ।
चिटिक्कै लगाएर। हजुर, यस्तो अप्ठ्यारोमा चाहिँ किन बस्नुभयो होला भगवान्हरू? अप्ठ्यारोमा मात्रै बस्नुहुने भगवान्हरू सबै।
गाई बसेको अनि त देउता निस्केको।
आमामा, यस्तो छाँगा छ साथीहरू यहाँ चाहिँ, तलसम्म छाँगा छ साथीहरू।
ऊ कता हो बडो? ए बडो हरायो, ऊ आउँदै हुनुहुन्छ।
बडो आउनु हुँदैछ बडो
बडो पछाडि, बडो पछाडि आउँदैछ।
साथीहरू। बडो भने चाहिँ फेरि रायनले बडो भनेर यो भगवान्हरू चाहिँ यो अलिक अप्ठ्यारो ठाउँमा बस्नुको कारण चाहिँ
बडो भन्यो भनेर ऊ पनि बडो बडो। राइनले बडो मात्रै हेर्छ।
मलाई के होला जस्तो लाग्छ भने त्यत्तिकै मागेर चाहिँ पाइँदैन। भगवान्को दर्शन गर्नुलाई चाहिँ अलिकति भए पनि कष्ट गर्नै पर्छ भनेर चाहिँ त्यस्तो अप्ठ्यारो ठाउँमा बस्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। तर हामी चाहिँ मन्दिर पुगेर पनि फर्किसक्यौँ। यहाँ माथि ओ जुन त्यो तुवालो लागेको छ नि त्यता उता पारिपट्टि हजुर खोला आयो, खोला खोला हेर्छ, समाउनै समाउँछ फुपूले। ओहो साथीहरू, यो त हेर्नै डर लाग्छ मलाई त यहाँ। अनि यो भगवान्हरू चाहिँ किन यस्तो विकट ठाउँमा बसेको होला साथीहरू?
लु जाउँ जाउँ बाजे त।
म त आज म तिजको चाँदीको
1 2 3 go, 1 2 3 go. बडो
रायनले बडो बडमालाई सबैलाई बोलाउने यहाँ रमिता खोला देखाउनु, बाजेले खोला देखेको छैन र रायन?
ताली पनि मारियो। बडो आयो भने बडो बाज बजु आयो
बिस्तारै बिस्तारै।
लड्छ तल।
भने रमायो, यो त ताली मार्छ त, ताली पो मार्यो।
ल हेर्नु,
खोला खोला
ठुलो खोला हो।
रायनको चाहिँ यहाँ गफ चलिरहेछ बाजेसँग। ओ माथि चाहिँ छाँगा
तिमी जाने दिनमा त्यहाँ बजार बस्छ, मान्छे आउँछ जाने दिनमा, मामा खाएर जाने दिउँसो स्कुल जाने कि त्यहाँ जाने ल भन्नु त बाजेलाई।
झर्ना छ साथीहरू, यो चाहिँ फेमस यहाँको।
स्कुल नि नजाने, नजाने।
यता चाहिँ लेखाको फर्कियो हामी फर्कियो सबैजना हिँड्यो। यो चाहिँ हाम्रा यहाँ बजेट खसाएर बनाउनु भएको बाइक कुद्ने पुल है साथीहरू। यहाँ बाइक कुद्छ ल, यहाँ बाइक कुद्छ ल। वा,
हजुर, यता प्लिज।
यहाँ फोटो खिच्नु पऱ्यो यहाँ केटालाई चाहिँ फेरि हाई भन्नु।
राइन मकुरै यहाँ गोजीमा
साथीहरू हामी चाहिँ फेरि जाँदैछौँ।
बेग रहेछ, बेगमा हालेर बोका।
बेगमा त राईको खानेकुरा पो छ, पानी।
ए राइनको खानेकुरा।
हामी चाहिँ साथीहरू अब नाच्नु हिँड्यौँ है यहाँनिर। सासु बुहारी नन्दा भएर अघि आइभरि लुगा फेरिभरि मेरो छोरा चाहिँ फेरि नाच्नु जान्छ अरे।
राइनले अब नाच्ने भन्दै अगाडि हिँडेको छ। अनि
अब राई नै नाच्यो भनेपछि हामी झन् के ननाच्नु होइन बर्मा, नाच्नुपर्छ अब। डेक चाहिँ अघि त बजाउनु थियो, अहिले त बजाएको रहेनछ त। कि अघि सुनेको थिएँ, अघि त अहिले त सुनिनँ मैले।
बजाएको छ होला।
ऊ त्यो हाम्रो माथि घर निस्किँदा सुनेको थिएँ। रायन नाच्ने हो, यी हिँड्दो रहेछ यस्तो ठग बहादुर।
यो रमाइलो हुँदा त हिँड्दो रहेछ नि।
गर।
भिडियोमा पनि।
तिमीलाई भोलिपछि बिहे गरेपछि दिने बुढोले।
किनाउलाई
यो
त्यो किनेपछि अर्को धागोले उनीहरूको छैन होला। नानीले तानेर।
विश्राम, अब खाजा खाने विश्राम, खाजा खाने विश्राम।
साथीहरू, परदेशी भएपछि यस्तै हुँदो रहेछ क्या। परदेशमा श्रीमान भएपछि चाहिँ अब तिजको व्रत चाहिँ राखियो। अब पानी खुलाउने बेलामा चाहिँ, बेलुका खुलाउने बेलामा चाहिँ अब श्रीमान चाहिँ साथमा हुनुहुन्न। अनि हामीले चाहिँ अहिलेको नयाँ टेक्नोलोजीबाट चाहिँ व्रत खुलाएको। यो चाहिँ मेरो छोरा चाहिँ रोएर रोएर फेरि उसको बाउलाई फोन गर्दाखेरि यो त्यति साह्रो विधि विधान पनि थाहा छैन क्या मलाई चाहिँ। अनि जस आफूले जानेको जति विधि विधान गरेर चाहिँ तिजको व्रत पनि खुलायो। हेर्नु न, बुढाले खुट्टा ढोकाएको अरे, जुत्ता चाहिँ नफुकाली कालो जुत्तामा मलाई ढोक्न लगाउनु भयो। यस्तै छ साथी, परदेशी बुढा भएपछि यस्तै छ साथीहरू। अब चाडबाड आएपछि पनि अब यस्तो टेक्नोलोजीबाटै सबै मनाउनु पर्ने भएको छ। अनि यो प्रसादहरू चाहिँ ल्याएको चाहिँ बुढाको सट्टा चाहिँ छोरालाई खुवाउनु दिनुपर्छ अरे भन्नुहुँदो रहेछ। त्यही भएर बुढालाई ल्याइदिएको प्रसाद चाहिँ छोराले खाँदैछ। यहाँनिर उसको बाउलाई पुछ्दैछ मेरो छोराले नि। आमाले पुछ्नु पनि छोरा नि पुछ्छ अरे। ऊ मन मन गर्छु मन मन गर्छु भन्छ, के भन्छ। त्यहाँ पानी पनि खाइदिएर फेरि मैले खानुपर्ने पानी मेरो छोराले खाँदैछ।